जुन नेताको घरको डिजाइन नै भ्रष्टाचार गर्ने उद्देश्यले बनाइएको रहेछ, घरभित्रै सुरुङ बनाएर पैसा राख्ने, पैसाको मेसिन राख्ने, अमेरिकन डलर राख्ने, अनि त्यो देखि देखि अझै उहाँ त साधकी नेता हो भन्दै स्ट्याटस लेख्न लाज लाग्दैन? त्यही नेताहरूले हामीले लुटेकै हो, गल्ती गरेकै हो, माफ गरिदिनु भन्दै भिडियो हाल्छन्। यता कार्यकर्ताहरू उहाँ यस्तो उस्तो भन्दै गुणगान गाउँछन्। तिमीहरूको नेताले देश नलुटेको भए त्यो घरबाट बोराका बोरा पैसा, महँगा महँगा रक्सी कहाँबाट आयो? संसदको तलब जाबो 50देखि 90 हजार, 1 लाखसम्म हुन्छ, त्यो खाँदै कार्यकर्तालाई खुवाउँदै सकिन्छ। अनि यत्रो भ्रष्टाचार गरेको देखि देखि अझै उसकै पछि लाग्न लाज लाग्दैन? ती अबोध नानीहरूको खुनको सराप लाग्छ तिमीहरूलाई। जेनजीले माया गरेर पिटपाट गरे पनि कुनै नेतालाई तिमीहरूले नानीको हत्या गरे जस्तो गरेका छैनन्। त्यो एक प्रकारले सम्मान गरेको हो। तर अब पनि 95% जनताले मन नपराएका मान्छेहरूलाई फेरि ल्याउने कोसिस नगर। आज तिमीहरूको यस्तै निरङ्कुश व्यवहार, खिच्चा शैली, सत्ताको दम्भ, हामीलाई कसले के गर्छ भन्ने अहङ्कारले देश जलेर राख भएको छ। सारा सरकारी भवनहरू आज डढेका छन्, देश तहस नहस भएको छ। अझै अस्ति यो हत्यारा सरकारले मारेका नानीहरूको लास परिवारले पाएका छैनन्। सडकमा रगत अझै आलै छ। अझै जेनजीलाई कारवाही गर्ने रे। जेनजीलाई कारवाही गर्ने भए अरूको कलिला बच्चा मार्ने तिमीहरूको हत्यारा पार्टी सबैलाई कारवाही गर्नुपर्छ। तिमीहरूका बाहरूले भ्रष्टाचारको छानबिन गरेको भए आज यो दिन आउँदैन थियो। अब जनताले नयाँ पिँढी चाहेका छन्, नयाँ अनुहार चाहेका छन्। हामीलाई माफ गरिदिनु, गल्ती भयो भन्दै लाज बचाएर टाउको उठाउने कोसिस नगर। जनतालाई झनै चिड्याउने काम नगर। अनि अर्को कुरा, कुनै हालतमा संसद विघटन हुन जरुरी छ, नभए यिनीहरूले नै राज गर्ने निश्चित छ। हाम्रो नेता त्यस्तो विषम परिस्थितिमा भाग्नु भएन, निडर हुनुभयो अरे, म उहाँलाई सम्मान गर्छु अरे। सुरुङमा त्यत्रो पैसा राखेको रहेछ अनि रुङ्नु परेन होइन? कस्तो चाहिँ मुटु हौ? त्यस्तो विभत्स गरेर जनताका छोराछोरीको हत्या गरेको छ, देश लुटेको छ, अझै उनीहरूकै पछि। अस्ति राजीनामा दिएर पनि मैले त बिर्सिएर लेखेछु, धम्की आए मलाई भनेर फेरि पार्टीमा फिर्ता गएछन्। हुन त अब त्यही पैसाले पालिएका होलान्, अब स्विस ब्याङ्कको, कता कम्बोडिया सम्बोडियातिरको पैसा ल्याएर भए पनि पाल्छन् होला भनेर आश गरेको होला होइन? ए ल ल ल, अब तिमीहरूकै नेता राम्रो गरी खाऊ, अब के गर्नु। तर पापको भारी तिमीहरूले पनि बोक्नेछौ, समयले तिमीहरूलाई पनि सजाय दिनेछ।